अर्को हाम्रो क्वेसन रहेको छ क्वेसन नम्बर 13 मा, calculate the current drawn by 100 kVA 400 volt 0.8 power factor 50 hertz 3 phase 4 pole synchronous motor and find its speed. So एउटा सिंक्रोनियस मोटरको केही डाटाहरू दिएको छ, जस्तै यसको रेटिङ दिएको छ 100 केभिए, त्यसपछि भोल्टेज दिएको छ 400 भोल्ट, पावर फ्याक्टर 0.8 र फ्रिक्वेन्सी दिएको छ हाम्रो 50 हर्ज। यो 3 फेज 4 पोलको एउटा सिंक्रोनियस मोटर रहेको छ र यसको हामीलाई करेन्ट निकाल्नुपर्छ भनेपछि यो मोटरले कति करेन्ट खाइरहेको छ त्यो हामीलाई निकाल्नु पर्यो र यसको स्पिड पनि निकाल्नु पर्यो। सो हामीले यसलाई सिरियली पहिला जुन गिभेन डाटा दिएको छ त्यसको बारेमा लेख्ने प्रयास गरौँ। सो हामीलाई दिएको गिभेन डाटा के के डाटा दिएको छ, पावर दिएको छ हामीलाई, यसलाई यो एक्टिभ एपारेन्ट पावर दिएको छ। सो मैले यसलाई यसले डिनोट गरेँ। सो यति इक्वल टु 100 केभिए, त्यसपछि भोल्टेज दिएको छ यसको 400 भोल्ट, पावर फ्याक्टर दिएको छ 0.8, त्यसपछि फ्रिक्वेन्सी दिएको छ frequency 50 hertz, number of pole 4, number of pole दिएको छ, यसलाई हामीले पीले डिनोट गर्छौँ। त्यसपछि 3 फेज सिंक्रोनियस, अब यसको करेन्ट निकाल्ने, सिंक्रोनियसको के निकाल्ने, 3 फेज सिंक्रोनियसको करेन्ट निकाल्ने र स्पिड निकाल्ने। स्पिडलाई हामीले यनले डिनोट गर्छौँ भन्दाखेरि सो यति हामीलाई डाटा दिएको छ, यो डाटालाई प्रयोग गरेर हामीले के गर्नुपर्छ त, प्रोब्लमलाई सल्भ गर्नुपर्छ। सो हामीलाई थाहा छ, अब लेख्नुहोला, अब हामीलाई थाहा छ कि एक एपारेन्ट पावरको फर्मुला के हुन्छ, एपारेन्ट पावरलाई हामीले यसले डिनोट गर्छौँ। सो यसको फर्मुला हुन्छ √3 VL IL, हैन। अब यो फर्मुलालाई प्रयोग गरेर हामीले के गर्ने, हामीलाई यसको भ्यालु दिएको छ माथि हेर्नु त, यो जुन पावर दिएको छ यो कुन पावर हो, एपारेन्ट पावर हो। सो यो दिएको छ अनि भिएलको भ्यालु पनि हामीलाई दिएको छ, यो लाइन भोल्टेज हो र करेन्ट निकाल्न भन्छ। सो हामीले I equal to वा IL equal to के लेख्न सक्छौँ त, S by √3 into VL। So यसको भ्यालु हामीले राख्दै गरौँ, यसको भ्यालु कति छ 100, अनि के भनेको kilo 10 to the power 3 √3 into VL कति छ 400 भोल्ट छ। अब यति कुरा हामीले लेखिसके पछाडि यसको हामी निकालौँ। 100 को power 3 divided by under root 3 into 400 गरियो भने हाम्रो आयो 144.33, 144.33 एम्पियर करेन्ट आयो। सो यो हाम्रो मोटरले यति करेन्ट खाइरहेको छ। यहाँ लेख्नु होला current I equal to 144.33 ampere आइसक्यो। अब हामीले के निकाल्नुपर्छ, स्पिड निकाल्नुपर्छ। सो स्पिड निकाल्नको लागि यहाँ लेख्नु होला स्पिड, फेरि स्पिड इक्वल टु के हुन्छ 120 एफ बटे पी, हैन। सो यो भयो हाम्रो 120 अनि एफ भनेको फ्रिक्वेन्सी, नम्बर अफ पोल यहाँ दिएकै छ क्वेसनमा। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ नम्बर अफ पोल दिएको छ 4 रहेको छ। सो यो नम्बर अफ पोल हाम्रो भयो 4, सो यति बाई 4 भयो। अब यसको क्यालकुलेसन गरौँ त यो कति हुन्छ, 120 इन्टु 50, यो हुन्छ 6000, यसमा डिभाइड गर्ने हो 4 लिएर, भनेपछि यो कति भयो त 1500, 1500। सो हाम्रो यसको स्पिड भयो 1500 आरपिएम। स्पिडको युनिट के हुन्छ? आरपिएममा हुन्छ। सो हामीलाई निकाल्ने भनेको यहाँसम्म हो। अब हामीलाई के थाहा छ त? हामीले यो नर्मल स्पिड निकाल्यो जस्तै। सो हामीलाई सिङ्क्रोनियस मोटरमा हाम्रो NR equal to NS हुन्छ भनेको नर्मल स्पिड इक्वल टु हाम्रो सिङ्क्रोनियस स्पिड हुन्छ। सो आज हामीले अर्को पार्टमा अरू केही क्वेसनहरूको बारेमा पनि डिस्कस गरिरहेछौँ। सो यसमा हेर्नु त हाम्रो क्वेसन नम्बर 14 रहेको छ र क्वेसन नम्बर 14 ले के भनेको छ भन्दाखेरि एउटा कोठाको साइज 8 मिटर इन्टु 12 भनेको 8 12 को एउटा कोठा छ र उक्त कोठामा तपाईँको 15वटा बत्ती जडान गरिएको छ। उक्त बत्तीको टोटल लुमेन 1600 रहेको छ र प्रत्येक बीचको इल्युमिनेसन 100 लुमेन पर मिटर स्क्वायर छ भने उक्त कोठाको युटिलाइजेसन फ्याक्टर निकाल्नुहोस्। यसमा एकदमै सजिलो छ, तपाईँहरूलाई एउटा फर्मुला चाहिन्छ। त्यो फर्मुला यदि युटिलाइजेसन फ्याक्टरको थाहा छ र भने मजाले तपाईँहरूले यो प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ। सो यो क्वेसनमा दिएको जुन डाटाहरू छ त्यो तपाईँहरूले सबै यहाँ लेख्नुहोला र तपाईँहरूले योभन्दा अगाडिको हाम्रो पार्ट 1, 2, 3, 4, 5 हेर्नुभएको छैन भने त्यो पनि गएर सबै हेर्नुहोला। र यदि मसँग नै तपाईँहरूले अरू केही गाइडेन्स लिन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला। Building electrician, industrial electrician level 3 मबाट पढ्न चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बर जुन तल दिएको छ यसमा तपाईँहरूले सम्पर्क गर्नुहोला। अब कोठाको क्षेत्रफल, सबैभन्दा पहिले हामीले गिभेन डाटामा के लेख्ने त? कोठाको क्षेत्रफल, कोठाको क्षेत्रफल equal to 8 metre into 12 metre. So यो हामीलाई दिएको छ। सो 12 अठे कति भयो त? 96 मिटर स्क्वायर, यो हाम्रो एरिया भयो। त्यसपछि बत्तीको सङ्ख्या n equal to 15, 15वटा हाम्रो बत्ती रहेको छ त्यो रुममा। त्यसपछि प्रत्येक बत्तीको टोटल लुमेन, प्रत्येक बत्तीको टोटल लुमेनलाई हामीले एफले डिनोट गरौँ। यो हाम्रो कति रहेको छ? 1600 LM। त्यसपछि इल्युमिनेसन, अब यसको इल्युमिनेसनलाई हामीले इले डिनोट गर्छौँ। यो हाम्रो 100 लुमेन पर मिटर स्क्वायर रहेको छ। त्यस्तै हाम्रो युटिलाइजेसन फ्याक्टरलाई युएफले डिनोट गर्छौँ हामी। सो यो पनि दिएको छ। अब हामीले यहाँ लेख्नु होला, अब सूत्र अनुसार हामीलाई थाहा छ। सो इल्युमिनेसन इक्वल टु हुन्छ N into F into utilization factor divided by A. So A भनेको के हो? कोठाको क्षेत्रफल। यन भनेको नम्बर भनेको बत्तीको कतिवटा सङ्ख्या छ, एफ भनेको प्रत्येक बत्तीको टोटल लुम्यान कति छ र यु भनेको युटिलाइजेसन फ्याक्टर र ई भनेको इल्युमिनेसन। हामीलाई यो यतिमा नदिएको र मागेको भनेको के हो भन्दाखेरि युटिलाइजेसन फ्याक्टर। सो यसको पहिला हामी भ्यालु पुट गरौँ। सो हाम्रो इल्युमिनेसन छ 100, त्यसपछि कतिवटा बत्ती? 15वटा, अनि एफको भ्यालु भयो 1600 इन्टु युएफको भ्यालु दिएको छैन र एरिया दिएको छ 96, हामीले यहाँ निकाल्यो। अब यस युएफको भ्यालु निकाल्दाखेरि यो के हुन्छ? UF equal to 96 into 100 divided by 15 into 1600 गरियो भने यसको अब क्यालकुलेसन गर्नु त कति हुन्छ? यसको हामीले क्यालकुलेसन गर्दाखेरि 96 इन्टु 100 गरियो भने 15 इन्टु यति गरियो भने हाम्रो कति हुन्छ? 0.4 आयो। यसको मतलब के भयो त? हाम्रो युटिलाइजेसन फ्याक्टर 0.4 आउनुको मतलब 14% मात्रै हामीले के गरिरहेछौँ त, यस बत्तीमा जुन प्रकाश आइरहेछ त्यसको 40% मात्रै युटिलाइज भइरहेको छ। यहाँ लेख्नु होला, या अर्थात् बत्तीबाट उत्सर्जित कुल प्रकाशको करिब 40% मात्र उपयोगी रूपमा कार्य क्षेत्रमा पुगिरहेको छ। हामीले यसलाई युटिलाइज गरिरहेको छौँ, पुगिरहेको छ र बाँकी 60% भित्ताबाट वा छतबाट परावर्तित भनेको रिफ्र्याक्सन वा हराएको छ। सो हामीलाई चाहिएको भनेको यही नै थियो, यो क्वेसनले मागेको कुरा। यो कुरा हामीले यहाँ देखाइसक्यो उहाँलाई, युटिलाइजेसन फ्याक्टर हाम्रो। सो युटिलाइजेसन फ्याक्टर हाम्रो जति बढी आयो त्यति राम्रो है, जति कम आयो त्यति हाम्रो लाइट जुन हामीले बालिरहेछौँ त्यसको पूर्ण रूपले युटिलाइज भइरहेको छैन भन्ने कुरालाई यसले इन्डिकेसन गर्यो। अर्को हाम्रो क्वेसन नम्बर 15 रहेको छ। सो क्वेसन नम्बर 15 मा के भनेको छ भन्दाखेरि दिएको सर्किटको करेन्टको मान निकाल्नुहोस्। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो हाम्रो सर्किट रहेको छ, यसमा भोल्टेज दिएको छ 6 भोल्ट, त्यसपछि रेसिस्टेन्सहरू दिएको छ सिरिजमा प्यारललमा। सो स्टेप बाई स्टेप हामी गर्दै जाउँ र हेर्दै जाउँ यसलाई हामीले कसरी सोल्भ गर्छौँ। सो यसको सोल्युसन सबैभन्दा पहिले स्टेप 1 मा हामीले सोल्भ गर्ने सिरिज अफ 2 ओहम र 3 ओहम। सो यो जुन हाम्रो सर्किट छ यसलाई हामीले सबैभन्दा पहिले सोल्भ गर्छौँ। सो यसलाई कसरी सोल्भ गर्ने भन्दाखेरि यो एकदम सिम्पल छ। यो सिरिजमा छ भने यो कति हुन्छ 2 + 3 5 ओहम। यसको हामीले अब डायग्राम पनि एउटा कोरौँ। सो यसको डायग्राम कस्तो बन्छ भन्दाखेरि अर्को यहाँ म तपाईँहरूलाई बेसिक कन्सेप्ट पनि बुझाइदिन खोजिरहेको छु। यो जुन हाम्रो छ यो करेन्टको जहिले पनि इजिएस्ट पाथ खोज्छ। यसको नियम के हो? इजिएस्ट पाथ खोज्ने। सो करेन्ट यहाँबाट हिँड्न सुरु गर्छ, आउँदा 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 यहाँबाट यो भित्रबाट यसरी तल जान्छ, यो बाटोबाट जान्छ कि जाँदैन? जाँदैन, किनभने यहाँ रेसिस्टेन्स छ र यहाँ एउटा एकदम कन्डक्ट सर्ट सर्किट गरेको छ हैन, एउटा वायरले के गरेको छ त यसलाई सर्ट सर्किट गरेको छ भन्दाखेरि करेन्ट जहिले पनि इजिएस्ट पाथ खोज्छ। यसमा त रेसिस्टेन्स छैन, थोरै होला वायरको इन्टरनल रेसिस्टेन्स, तर यसमा त रेसिस्टेन्स छ भने यसले यतातिर आउन चाहँदैन। यो के गर्छ, यतैबाट सबै करेन्ट भागेर यता आइहाल्छ र यहाँबाट फेरि यो सर्किटमा र यो सर्किटमा जान्छ। त्यही भएर यो जुन हाम्रो लगाएको छ रेसिस्टेन्स यसमा करेन्ट नै जाँदैन। सो यसलाई हामीले सर्किटबाट हटाइदिए पनि हुन्छ है। सो यसलाई मैले के गरेँ त स्किप गरेँ र यसको मैले क्यालकुलेसन गरेर एकै ठाउँमा लेख्दैछु। सो यो हाम्रो सर्किट बन्यो, यो 1 ओहम मैले लेखेँ र त्यसपछि अब 2 र 3 सिरिजमा छ भने यो कति भयो त 5 ओहम भयो। अब यति गरिसके पछाडि हामीले नेक्स्ट स्टेपमा जाउँ। नेक्स्ट स्टेपमा के सोल्भ गर्ने? नेक्स्ट स्टेपमा यो जुन दुईटा प्यारलल सर्किट छ यसलाई सोल्भ गरौँ। सो यहाँ लेख्नु होला solve parallel circuit of 1 ohm and 5 ohm। अब यसको के हुन्छ त, डाइरेक्टली हामीले आर इक्विभ्यालेन्ट इक्वल टु वा आर प्यारलल इक्वल टु हामीले 1 into 5 divided by 1 plus 5 गरियो भने यो हुन्छ 5 डिभाइडेड बाई 6। सो यसको गर्नु त कति हुन्छ, 5 डिभाइडेड बाई 6 गरियो भने 0.83। यसको फेरि एउटा सर्किट बन्छ हाम्रो। यो हाम्रो आयो 0.83 ओहम र यो जुन भोल्टेज छ यो 6 भोल्ट छँदैछ, यहाँ यो 2 ओहम छ, यहाँ हाम्रो 1 ओहम छँदैछ। करेन्ट हाम्रो यसरी गइरहेको छ। ठिक छ। अब फेरि स्टेप थ्रीमा के गर्ने, यो तीनवटै जुन सेरिज सर्किटमा आयो नि, हेर्नु त रेसिस्टेन्सहरू केमा आयो, हाम्रो सिरिजमा आयो। सो यो तीनवटै रेसिस्टेन्सलाई हामीले सोल्भ गर्दाखेरि यहाँ लेख्नुपर्छ solve series circuit of 1 ohm comma 0.83 ohm र 2 ओहम है। अब यसलाई गर्दै गयो भने हाम्रो रेसिस्टेन्स निकालौँ हामी, R total resistance. So 1 plus 0.83 plus 2 सिरिजमा यसरी जोडिन्छ। अब जोडियो भने यो कति हुन्छ, 3.83 ओहम यति आयो। अब यसको हामीले सर्किट बनाउँदाखेरि यो कस्तो बन्छ, यो प्लस यो माइनस, यो हाम्रो 6 भोल्ट भयो र यो भयो 3.83 ओहम। करेन्ट हाम्रो आई यहाँबाट जान्छ। अहिले हामीलाई करेन्ट थाहा छैन, हामीले निकाल्छौँ अहिले। सो यति कुरा हामीले निकालिसके पछाडि अब के गर्नुपर्छ, स्टेप 4मा हामीलाई करेन्ट निकाल्न भन्छ नि त, सर्किटको करेन्ट निकाल्न भनेको छ। त्यही भएर solve the above circuit, above जुन यो सर्किट दिएको छ यसलाई सोल्भ गर्ने। सो हामीलाई भोल्टेज दिएको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ भोल्टेज यसको 6 भोल्ट दिएको छ र हाम्रो जुन आर टोटल वा इक्विभ्यालेन्ट रेसिस्टेन्स आयो त्यो कति आएको छ त 3.83 आयो। अब हामीलाई यहाँबाट current is equal to V by R equivalent निकाल्ने, अनि भी is equal to कति आयो त 6, अनि इक्विभ्यालेन्ट भनेको 3.83। अब यसको क्यालकुलेट गरौँ त कति आउँछ, 6 डिभाइडेड बाई 3.83 भयो भने यो हुन्छ हाम्रो 1.56 एम्पियर। सो यो सर्किटमा हाम्रो 1.56 एम्पियर करेन्ट आयो। हामीले निकाल्नु पर्ने भनेको यहाँसम्म हो। यो सर्किट हाम्रो सोल्भ भइसकेको छ। अर्को हाम्रो क्वेसन रहेको छ क्वेसन नम्बर 16 र यो हाम्रो लास्ट क्वेसन हो। तपाईँहरूले यति क्वेसन गर्नुभयो भने मजाले यति भित्रबाट नै आउँछ वा यस्तै खालको आउँछ, सेम नआए पनि यस्तै खालको आउँछ, यही कन्सेप्ट लिएर आउँछ, तपाईँहरूले सोल्भ गर्न सक्नुहुन्छ। सो यो हाम्रो क्वेसन रहेको छ, what will be the equivalent resistance across the terminal of AB of the circuit given below, हैन। सो यो तलमा हाम्रो सर्किट दिएको छ र यसको एबी टर्मिनल हामीलाई निकाल्न भन्छ। सो एबी भनेको एउटा ए यहाँ छ, बी यहाँ छ, यसलाई सोल्भ गर्दै जाने र एबी रेसिस्टेन्स हामीले निकालिहाल्छौँ। यो सर्किटको हामीलाई इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्न भनेको छ, हैन। सो यसको सोलुसन गर्दै जाउँ हामी। सोलुसन गर्दै जाँदाखेरि स्टेप वानमा हामीले यो दुईटा रेसिस्टेन्स निकाल्छौँ। सो लेख्नु होला सोल्भ प्यारलल सर्किट, मैले सर्ट फर्ममा सिकेटी लेखेँ, circuit of 6 ohm and 12 ohm। अब यसलाई सोल्भ गर्दाखेरि आर प्यारललमा डिनोट गर्दाखेरि यो हाम्रो भयो 6 into 12 divided by 6 plus 12। त्यसको गर्नु त यो कति भयो त 12 छक्के 72 डिभाइडेड बाई 12 प्लस 6 18। यो हाम्रो कति आउँछ 4, 72 डिभाइडेड बाई 18 गरियो भने हाम्रो आयो 4। सो यो हाम्रो आयो 4 ओम। अब फेरि नेक्स्ट स्टेपमा, स्टेप 2 मा हामीले यसको सर्किट पनि बनाऊँ। यो भयो हाम्रो ए पोइन्ट, यो भयो बी पोइन्ट, यो 3 ओम रहेको छ, यो त्यसपछि 10 ओम रहेको छ, यो 6 ओम रहेको छ र यो हाम्रो अहिले हामीले भर्खरै निकाल्यो 4 ओम रहेको छ। अब यो जुन छ हाम्रो कति रहेको छ त क्वेसनमा 4 ओम रहेको छ। अब यति कुरा हामीले बुझिसक्यो। अब नेक्स्ट स्टेपमा हामीले यो दुईटालाई सोल्भ गर्ने है। सो लेख्नु होला सोल्भ सेरिज सर्किट, यो हाम्रो केमा छ series circuit of 6 ohm र वा एन्ड 4 ओम। यसको कति हुन्छ, यो त सिम्पल छ। सो सिरिजमा छ भने यो भयो 6 plus 4 is equal to 10 ohm। फेरि यसको हामी डायग्राम बनाउँ। यो हाम्रो 10 ओम छँदैछ र यो 6 र 4 लाई जोडियो भने हाम्रो 10 ओम भयो, यो भयो 3 ओम, यो भयो तपाईँको 4 ओम, ठिक छ। अब हामीले अर्को स्टेपमा, स्टेप 3 मा सोल्भ गर्ने यो दुईटा प्यारलललाई। So solve parallel circuit of 10 ohm and 10 ohm लाई गरियो भने यो कति हुन्छ, are parallel is equal to, यदि सेम छ, सेम भ्यालु छ भने के गर्ने, हामीले दुईटा तरिकाबाट, अब 10 into 10 divided by 10 plus 10, यो फर्मुला हो, तपाईहरुलाई कतिको थाहा छ, यो फर्मुला हो। यति पनि गरेर हामीले निकाल्न सक्छौँ। तर यसको सबैभन्दा सजिलो तरिका के हुन्छ भन्दाखेरि जति यो सेम यदि रेसिस्टेन्स छ र प्यारललमा छ भने डाइरेक्ट हामीले आर बाई 2 गर्ने। आर को भ्यालु कति छ, 10 छ। सो कतिवटा सर्किट छ प्यारललमा सेमवाला दुईटा, त यो हाम्रो आइहाल्छ 5 ओम, ठिक छ। सो यति गरिसके पछाडि हामीले फेरि यहाँ सर्किट कोरौँ। यो हाम्रो कस्तो सर्किट बन्छ, अब यो हाम्रो सर्किट यस्तो बन्यो। यो भयो ए, यो भयो बी, यसको रेसिस्टेन्स 3 ओम रहेको छ, यसको 5 ओम रहेको छ र यसको 4 ओम रहेको छ, ठिक छ। अब यसबाट करेन्ट हाम्रो कति फ्लो भइरहेको छ त्यो निकाल्नु पर्नेछ, हैन। करेन्ट त हामीलाई निकाल्न भनेको छैन यो सर्किटमा। हाम्रो what will be the equivalent resistance across the terminal of the circuit, so equivalent resistance मात्रै मागेको छ। सो are equivalent यहाँ लेख्नु होला स्टेप 4 मा सोल्भ सेरिज, यो हेर्नु त यो तिनवटै केमा आयो, सेरिजमा आयो नि त। Series circuit of 3 ohm, 5 ohm and 4 ohm, यसको गरियो भने यो हाम्रो R equivalent is equal to 3 plus 5 plus 4 कति हुन्छ, यो 5 4 9 3 12 ओम भयो। हाम्रो क्वेसनमा मागेको भनेको यही हो। सो यो तरिकाले हामीले के गर्न सक्छौँ त, यो यस्तो खालको यदि इक्जाममा तपाईँले सर्किटहरू सोधियो भने मजाले स्टेप बाई स्टेप गरिदिनु होला। र हाम्रो नम्बरिकल यहाँसम्म थियो र अरू तपाईँहरूलाई अब कतिको समय भ्याउँछ त्यसपछि अरू जुन थ्योरीको पार्टहरू छ त्यो पनि हाल्दै गरौँला। सो तपाईँहरूले यो च्यानललाई सेयर, सब्सक्राइब र लाइक गरिदिनु होला। Thank you for watching this lecture. Happy learning.